ल सुरु गरौँ। हामीले लास्ट क्लासमा बोन्ड भ्यालुएसनको बुकबाट केही क्वेसनहरू सल्भ गरिरहेको थियौँ है। 8.12 नम्बरसम्मको क्वेसन मैले गराइदिइसकेको छु र बिचबिचमा मैले जुन जुन क्वेसनहरू स्किप गरेको थिएँ त्यो क्वेसनहरू चाहिँ तिमीहरूले सल्भ गरेर आऊ है भनेर भनेको थिएँ। र फेरि आज एडिसनल बुकको केही क्वेसनहरू हामी डिस्कस गर्छौँ है। 8.14 नम्बरको क्वेसनबाट मैले डिस्कसन सुरु गर्छु। सबैजनाले बुक छ भने बुक पल्टाउने, बुक छैन भने चाहिँ यहाँ स्क्रिनतिर चाहिँ ध्यान दिनुपर्छ है। 8.14 नम्बर भनेर छ। ल पहिला सुरु क्वेसनले के के गिभन इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भनेर नोट डाउन गरौँ। क्वेसनले के कुरा मागिरहेको छ अर आस्किङ के हो भनेर आइडेन्टिफाई गरौँ, then calculation गर्न सकिन्छ। हेर त क्वेसनमा के भन्दैछ, you have purchase a bond that matures in 5 years भनेर भन्छ है। त्यो भनेको maturity is equal to 5 years भनेर दिएको छ। यहाँनिर नोट डाउन गर, maturity N is equal to 5 years भनेर दिएको छ। N is equal to 5 years भनेर लेख। अनि the bond has a face value of rupees 1000 भनेर दिएको छ। Face value, par value, maturity value भन्यो भने त्यो एम प्रोभाइड गरिरहेको, यहाँनिर फेस भ्यालु भन्दैछ, पार भ्यालु लेखे पनि हुन्छ, फेस भ्यालु लेखे पनि हुन्छ। M is equal to rupees 1000 भनेर दिएको छ है। अनि फेरि अर्कोमा हेर, and 8% annual coupon rate भनेर दियो है। कुपन रेट भनेर दिएको छ अनि एनुअल भनेर भन्दैछ है। कुपन रेट भनेर लेख। कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नु पर्यो, C is equal to 8% भनेर दियो। अनि it has a current yield of 8.21% भनेर दिएको छ। त्यहाँनिर करेन्ट यिल्ड भनेर दियो, यसलाई नोट डाउन गरिराख। करेन्ट यिल्ड यसलाई डिनोट गर्दाखेरि सिवाई भनेर लेख्ने, CY is equal to 8.21% भनेर दिएको रहेछ। अब अर्कोमा हेर, त्योभन्दा तलको लाइनमा के भन्दैछ, what is the bond's yield to maturity भन्दैछ है। बोन्डको यिल्ड टु मेच्युरिटी कति हो क्यालकुलेट गर, अरू वाइटिएम कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसो भए YTM is equal to what भनेर लेखिराख्ने। अब वाइटिएम क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने सबैभन्दा पहिलो काम भने त कुन चाहिँ टाइपको बोन्ड हो भनेर आइडेन्टिफाई गर्नु पर्यो, त्यो सबलाई आउँछ है। क्वेसनमा N is equal to 5 years दिएको छ, त्यस्तै गरेर C is equal to 8% भनेर दिएको छ। त्यसो भए एन पनि दिएको छ, सी पनि दिएको छ भने डेफिनेटली यो रिडिमेबल बोन्ड भयो। रिडिमेबल बोन्डको लागि मैले तिनवटा स्टेप फलो गर्नुपर्छ भनेर थाहा छ है। अब रिडिमेबल बोन्डको लागि तिनवटा स्टेप त फलो गर्ने, बट एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्दाखेरिको फर्मुला याद गर त है। I plus M minus V zero गर्नुपर्छ, अनि M minus V zero divided by N, त्यसको whole divided by M plus two multiply V zero गर्नुपर्छ। खोइ त यहाँ भी जिरो, भी जिरो त क्वेसनमा कहीँ पनि दिएको छैन। सेलिङ प्राइस कहाँ दिएको छ? सेलिङ प्राइस क्वेसनले कहीँ पनि प्रोभाइड गरेको छैन। यसरी सेलिङ प्राइस हामीसँग छैन भने पहिला सुरु भी जिरो चाहिँ क्यालकुलेट गर्नुपर्छ। अब भी जिरो क्यालकुलेट गर्नको लागि कुनै न कुनै आइडिया चाहिँ निकाल्नुपर्छ। यहाँनिर एडिसनल इन्फर्मेसन हामीलाई प्रोभाइड गरिरहेको भनेको करेन्ट यिल्ड भनेर प्रोभाइड गरेको छ। करेन्ट यिल्डको बेसिसमा पहिला सुरु चाहिँ तिमीले भी जिरो क्यालकुलेट गरिदिएको हुनुपर्छ। अनि त्यस पछाडि हिजो अस्ति जुन प्रोसिड्युर फलो गरेको थियौँ त्यही प्रोसिड्युरको बेसिसमा वाइटिएम क्यालकुलेट गर्दै जानुपर्छ। बुझ्ने है मैले के भने, वाइटिएम क्यालकुलेट गर्नको लागि हामीलाई भी जिरो चाहिन्छ। क्वेसनमा भी जिरो क्वेसनले रेडिमेड प्रोभाइड गरेको छैन, छैन भने पहिला सुरु भी जिरो चाहिँ क्यालकुलेट गर्नु पर्यो। भी जिरो क्यालकुलेट गरिसकेपछि मात्र फर्दर प्रोसिड्युर सुरु गर्न पाइन्छ। त्यसो भए यहाँनिर सोलुसन भनेर लेखिराख। सोलुसनमा फर्स्टमा भी जिरो क्यालकुलेट गर्नुपर्छ, यहाँनिर फर्स्ट भनेर लेख। अनि करेन्ट यिल्डको बेसिसमा भी जिरो क्यालकुलेट हुन्छ, CY is equal to I divided by V zero गरेर गर्ने। अब त्यसो भए करेन्ट यिल्ड हामीलाई प्रोभाइड गरेको छ 8.21%, 8.21% भनेको 0.0821 भनेर हुन्छ। अनि आई त क्यालकुलेट गर्न सकिन्छ है, आईलाई क्यालकुलेट गरेर देखाइदियो यतापट्टि। I is equal to C percentage of par value गरेर क्यालकुलेट गर्ने हो। ल गर त, C percentage of par value भनेर गर है। एभ्री क्वेसनमा हामीले यसरी नै गरेका छौँ। अब I is equal to C percentage भनेको तिमीलाई 8% भनेर क्वेसनले दिएको छ, अनि अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको त्यहाँ 1000 भनेर छ। I is equal to rupees 80 भनेर क्यालकुलेट हुने रहेछ। ल अब यो 80 रुपिसलाई लगेर आईको ठाउँमा चाहिँ पोस्ट गर्नु पर्यो है, 80 अनि डिभाइडेड बाई भी जिरोको डिभाइडेड बाई भी जिरो। ल अब क्रस मल्टिप्लाई गर, भी जिरो अनि मल्टिप्लाई 0.0821 भनेर गर्न पाइन्छ होला नि, अनि is equal to 20 भनेर लेखिराख। अब V zero is equal to 80को 80, अब त्यो 0.0821लाई पछाडि लिएर जाने, अब अगाडि मल्टिप्लाईको फर्ममा छ, पछाडि जाँदाखेरि डिभाइडको फर्ममा जान्छ। 0.0821 भनेर लेखिदियो। योबाट भी जिरो क्यालकुलेट हुन्छ। भी जिरो is equal to हेर त कति आउँछ, 80 अनि डिभाइडेड बाई 0.0821 भनेर गरिदियो। That is 974.42 भनेर आउने रहेछ। ल लेख, 974.42 भनेर आइदियो। यति गरिसकेपछि योबाट भी जिरो क्यालकुलेट भयो। अब भी जिरो क्यालकुलेट भइसकेपछि बल्ल वाइटिएम क्यालकुलेट गर्नतिर जान सकिन्छ। अब चाहिँ हिजो अस्ति हामीले जुन जुन प्रोसिड्युर फलो गरिरहेको थियो त्यही प्रोसिड्युर फलो गर्दै क्यालकुलेट गर्ने। पहिला सुरु स्टेप वानको काम गर, एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्ने। अब त आउँछ है तिमीहरूलाई। यहाँनिर लेख, एप्रोक्सिमेट वाइटिएम भनेर लेखिराख है, एप्रोक्सिमेट वाइटिएम भनेर लेख। अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्नको लागि फर्मुला चाहिँ याद गरेको हुनु पर्यो है। Approx YTM is equal to लेख फर्मुला, एप्रोक्स वाइटिएम भनेर गर अनि is equal to I plus M minus V zero गर, एम माइनस भी जिरो अनि डिभाइडेड बाई एन, यसको whole divided by M plus two multiply V zero भनेर गर्नुपर्छ। M plus two multiply V zero गर अनि डिभाइडेड बाई थ्री भनेर लेखिराख। ल योबाट तिम्रो एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट हुन्छ है। आईको ठाउँमा लगेर 80लाई पोस्ट गर है। आई भनेको 80 अघि नै क्यालकुलेट गरिसक्यौँ अनि एम भनेको 1000 भनेर क्वेसनले दिएको छ, दिएको छैन भने पनि 1000 पोस्ट गर्ने हो। भी जिरो भनेको 974.42 हामीले अघि भर्खरै क्यालकुलेट गरेको अनि डिभाइडेड बाई एन, एन भनेको मेच्युरिटी। हेर त एन भनेर कति प्रोभाइड गरेको थियो हामीलाई क्वेसनले, मैले माथि स्क्रोल गरेँ, N is equal to 5 years भनेर दिएको रहेछ, एनको ठाउँमा 5 इयर्स लेख है। अनि यसको whole divided by M plus two multiply V zero गर्नुपर्छ। एम भनेको 1000 अनि प्लस टू मल्टिप्लाई भी जिरो भनेको टू मल्टिप्लाई 974 भनेर बनाऊ, त्यसलाई 974.42 भनेर गर अनि डिभाइडेड बाई थ्रीको फेरि अगेन डिभाइडेड बाई थ्री भनेर गरिदिने। ल यति गरिसकेपछि यहाँबाट अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट हुन्छ। पहिला सुरु न्युमेरेटरको काम गर, 1000 minus 974.42 भनेर गर, कति आउँछ, अनि डिभाइडेड बाई फाइभ गरिदेऊ अनि प्लस त्यसमा 80लाई एड गर। यो गर्दाखेरि 85.116 भनेर आयो। न्युमेरेटरको पार्ट सकियो है, 85 पोइन्ट समथिङ आउँछ, 85.116 भनेर लेख अनि डिभाइडेड बाई फेरि न्युमेरेटर डिनोमिनेटरको गर त, two multiply 974.42 अनि प्लस 1000 भनेर गर है, डिभाइडेड बाई थ्री गरिदेऊ। यो फाइनल गर्दाखेरि 982.94 भनेर आयो। ल गर, 982.94ले डिभाइड गर्ने 85.116लाई, 85.116 divided by 982.94 भनेर गरिदेऊ। यो गर्दाखेरि 8.66% भनेर आयो। ल 8.66%। अब यति आइसकेपछि यहाँबाट फर्दर प्रोसिड्युर तिमीले गर्न सक्छौ। स्टेप टूमा ट्रायल एन्ड इरोर गर्नुपर्छ। यहाँनिर लेखिराख स्टेप टू भनेर। स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर लेखिराख है, ट्रायल एन्ड इरोर भनेर लेख। ट्रायल एन्ड इरोर गर्ने भनेको एकचोटि 8.66 पर्सेन्टेजभन्दा बढी रेट राखेर तिमीले भी जिरो क्यालकुलेट गर्नुपर्छ, अर्कोचोटि 8.66 पर्सेन्टेजभन्दा कम रेट राखेर भी जिरो क्यालकुलेट गरेको हुनुपर्छ। एकचोटि बढी रेटमा र एकचोटि कम रेटमा चाहिँ तिमीले भी जिरो क्यालकुलेट गर्ने। ल गर, ट्राई एट लोवर रेट भनेर लेखिराख। ट्राई एट लोवर रेट भनेको that is KD is equal to 8 पर्सेन्टेजमा गर भनेको क्या है। ल अब त्यसो भए V zero is equal to एकचोटि चाहिँ फर्मुला पुरै लेखिदिनुपर्छ है, I multiply PVIF A भनेर गर, I multiply PVIF A अनि त्यसपछि केडी पर्सेन्टेज एन इयर्स भनेर गर, प्लस एम मल्टिप्लाई पिभिआइएफ भनेर लेखिराख अनि केडी पर्सेन्टेजको फेरि केडी पर्सेन्टेज एनको ठाउँमा एन भनेर गर। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने यो काम चाहिँ तिम्रो है। यो गर्दाखेरि यहाँबाट रुपिज 1000 भनेर क्यालकुलेट हुन्छ। किन 1000 आएको यो मैले लास्ट क्लासमा पनि भनेको थिएँ। यहाँ केडी is equal to पनि 8 पर्सेन्टेज राखेर गरेको हो अनि सी is equal to पनि हामीलाई क्वेसनले 8 पर्सेन्टेज भनेर दिएको छ। सी र केडी बराबर भयो भने त्यो केसमा V zero is equal to जहिले पनि 1000 भनेर आउँछ। अब यो भ्यालु हेरेर टेबलबाट पोस्ट गरेर क्यालकुलेटर थिच्ने काम चाहिँ तिम्रो गर है। अनि फेरि अर्कोमा अब लोवर रेटमा भयो भने फेरि हायर रेटमा ट्राई गर्नुपर्छ। त्यसो भए ट्राई एट हायर रेट भनेर गर है। Try at higher rate, higher rate भनेको 8.66 पर्सेन्टेजभन्दा बढी रेट हेर्ने भनेको क्या, 8.66 भन्दा बढी पर्सेन्टेज भनेको 9 पर्सेन्टेज। त्यसो भए KD is equal to 9 पर्सेन्टेजमा तिमीले भी जिरो क्यालकुलेट गरेको हुनुपर्छ। V zero is equal to लेख आई भनेर हुन्थ्यो, आई भनेको 80 मल्टिप्लाई पिभिआइएफए भनेर गर्नुपर्छ। पिभिआइएफए लेख, केडीको ठाउँमा 9 पर्सेन्टेज लेख्ने हो एन्ड एनको ठाउँमा तिमीलाई क्वेसनले 5 इयर्स भनेर दिएको छ, प्लस एम भनेको 1000 अनि मल्टिप्लाई पिभिआइएफको फेरि यसमा पिभिआइएफ भनेर गर्ने अनि केडीको ठाउँमा 9 पर्सेन्टेज एन्ड इयर्सको ठाउँमा एनको ठाउँमा 5 इयर्स भनेर लेख्ने। ल अब यति गरिसकेपछि V zero is equal to value हेर टेबलबाट 80को 80 मल्टिप्लाई पिभिआइएफए 9 पर्सेन्टेजमा हेर्नु पर्यो अनि 5 इयर्समा हेर्नु पर्यो। हेर त 9 पर्सेन्टेज 5 इयर्समा 3.8897 भनेर छ, लेख 3.8897 भनेर छ अनि प्लस फेरि अर्कोमा 1000 भनेर गर मल्टिप्लाई। अब चाहिँ पिभिआइएफ हेर्नु पर्यो 9 पर्सेन्टेज अनि 5 इयर्समा हेर्ने हो। त्यो गर्दाखेरि यहाँबाट 0.6499 भनेर आएको छ, त्यसलाई 6500 बनाउन पाइन्छ है, 0.6500 भनेर लेख्थ्यौँ। ल यति गरिसकेपछि अब योबाट V zero is equal to कति आउने रहेछ क्यालकुलेट भइहाल्छ है। गर त 1000 मल्टिप्लाई 0.6500 गर कति आउँछ अनि प्लस फेरि अर्कोमा 80 मल्टिप्लाई 3.8897 भनेर गरिदेऊ। यो गर्दाखेरि 961.10 भनेर आउने रहेछ। ल लेख 961.10 अरू 11 भनेर लेख्दा हुन्छ राउन्ड अफ गर्दाखेरि। यहाँसम्म भइसक्यो भने एकचोटि लोवर रेट र अर्कोचोटि हायर रेटमा ट्रायल एन्ड इरर गरिसकेपछि तिमी स्टेप 3मा जान पाउँछौ, इन्टरपोलेसन भनेर गरिदिने। स्टेप 3 लेख अनि इन्टरपोलेसन भनेर गरिदेऊ। ल गर इन्टरपोलेसन है। इन्टरपोलेसन गर्दाखेरि फर्मुला याद गर्ने, माथि क्यालकुलेट गरेको भ्यालुहरूलाई ल्याएर पोस्ट गरिदिने, क्यालकुलेट भइहाल्छ है। त्यसो भए YTM is equal to LR भनेर लेख लोवर रेट प्लस अर्कोमा भी जिरो एट एलआर भनेर लेख है। भी जिरो एट एलआर गर्नु पर्यो माइनस भी जिरो भनेर गर, अरू क्वेसनले दिएको भी जिरो भनेको थिएँ मैले। अनि फेरि यो डिनोमिनेटरको पार्टमा भी जिरो एट एलआरलाई रिपिट गर्ने minus V zero at higher rate भनेर गर्ने एचआर अनि पछाडि चाहिँ फेरि हायर रेट अनि माइनस लोवर रेट भनेर गरिदिने, एन्सर क्यालकुलेट भइहाल्छ, केही पनि गाह्रो छैन। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर त। लोवर रेट भनेको हामीले दुईटा रेटमा हेरेका छौँ, एउटा 8 पर्सेन्टेज अर्को 9 पर्सेन्टेज, त्यो दुईटा मध्ये लोवर रेट भनेको 8 पर्सेन्टेज हो है। अनि plus V zero at lower rate भनेको 1000 माइनस भी जिरो भनेको क्वेसनले दिएको भी जिरो भनेको थिएँ, अहिले क्वेसनले दिएको भी जिरो भनेको हामीले गिभन इन्फर्मेसनको बेसिसमा क्यालकुलेट गरेको भी जिरो छ नि यहाँनिर हेर त, मैले डबल टिक लगाइदिएको छु र ह्यासट्याग दिएको छु, 974.42 हो, त्यसलाई लगेर पोस्ट गर्ने 974.42 भनेर लेख, 974.42लाई लगेर यहाँ पोस्ट गर्नु पर्यो अनि डिभाइडेड बाई फेरि V zero at lower rate छ, भी जिरो एट लोवर रेट भनेको 1000 हामीले क्यालकुलेट गरेको छ 8 पर्सेन्टेजमा भी जिरो है। अनि minus V zero at higher rate, higher रेटमा भी जिरो भनेको 961.11 भनेर क्यालकुलेट गरेको अनि हायर रेटको ठाउँमा तिमीले 9 पर्सेन्टेज लेख्नु पर्यो, लोवर रेटको ठाउँमा चाहिँ तिमीले 8 पर्सेन्टेज लेखिदिने। ल अब यति गरिसकेपछि त यहाँबाट फाइनल वाइटिएम आउँछ। जस्ट ओन्ली यो क्वेसनमा अलिकति चेन्ज भनेको क्वेसनले हामीलाई भी जिरो डाइरेक्ट प्रोभाइड गरेको थिएन, रेडिमेड प्रोभाइड गरेको थिएन, त्यही भएर आफैले क्यालकुलेट गर्नुपर्ने थियो है। अरू त हिजो अस्ति हामीले जुन जुन वाइटिएम क्यालकुलेट गर्दाखेरि प्रोसिड्युर फलो गरेको थियौँ त्यही त्यही प्रोसिड्युर फलो गर्दै क्यालकुलेट गर्ने हो। ल गर यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ है, यो गर्दा फाइनल्ली तिम्रो एन्सर आउँछ 8.66 पर्सेन्टेज भनेर आउने रहेछ। लेखिदेऊ 8.66 पर्सेन्टेज भनेर आइदियो। ल अब यति भइसकेपछि hence YTM is 8.66 percentage भनेर चाहिँ लेख्ने काम तिम्रो है। अब फेरि यही क्वेसनमा हेर त के भनेको छ, explain the relationship that exist between the coupon interest rate and yield to maturity and the par value and market value of a bond भनेर क्वेसनले सोधिरहेको छ। चारवटा कुराको रिलेसन सोधिरहेको छ क्या, coupon rate, market interest rate अनि पार भ्यालु र मार्केट भ्यालु अफ the बोन्डमा चाहिँ कस्तो रिलेसन हुन्छ एक्सप्लेन गर भनेर क्वेसनले भनिरहेको छ। यो पार्ट मैले फर्स्ट डे नै बुझाइदिएको हो, इफ कसैको क्लास स्किप भएको छ भने यहाँनिर ध्यान दिने है।
जति बेला C is greater than KD हुन्छ है, कुपन रेट चाहिँ मार्केट इन्ट्रेस्ट रेटभन्दा बढी भयो भने त्यति बेला जहिले पनि बोन्डको value or market value V0 is always greater than their par value भनेर भनेको थिएँ। सी बढी भयो भने त्यसको भ्यालु पनि बढी हुन्छ क्या। कुपन रेट बढी भयो भने त्यसको भ्यालु पनि, मार्केट भ्यालु पनि बढी हुन्छ। अनि कुपन रेट बराबर छ भने, C is equal to KD छ भने यति बेला V0 is equal to 1000 भनेर हुन्छ। अघि पनि लेखाइदिएको छु। अनि C is less than KD भयो भने यो केसमा चाहिँ जहिले पनि V0 is also less than KD भनेर हुन्छ। अहिलेकै केसमा हेर न, हाम्रो अहिले भर्खरै सल्भ गरेको जुन क्वेसन छ, यो क्वेसनमा सी is equal to तिमीलाई कति पर्सेन्टेज दिएको छ? C is equal to 8 percentage भनेर थियो। अनि ट्रायल एन्ड इरोर गरेको हेर त। ट्रायल एन्ड इरोर गर्दाखेरि एकचोटि KD is equal to 8 percentage लेखेर गरेको होइन। जति बेला सी र केडी बराबर हुन्छ, यो सी र केडी बराबर छ है, सी पनि 8 पर्सेन्टेज हो, कुपन रेट पनि 8 पर्सेन्टेज, मार्केट इन्ट्रेस्ट रेट पनि 8 पर्सेन्टेज हुँदाखेरि V0 is equal to कति आएको छ? 1000 भनेर आएको छ है। त्यस्तै गरेर अर्कोमा हेर त, ट्रायल एन्ड इरोर गर्दाखेरि C is equal to 8 percentage, त्यहाँ 80 रुपिज भनेर लेखेको छ नि, त्यो 80 रुपिज भनेको 8 पर्सेन्टेज हो, कुपन 8 पर्सेन्टेज हो। र ट्रायल एन्ड इरोर गर्दाखेरि अर्कोचोटि केडी is equal to हामीले 9 पर्सेन्टेज भनेर लेखेका थियौँ हायर रेटमा। त्यो भनेको C is less than KD हो नि त। C is less than KD हुँदाखेरि यसको भ्यालु पनि कति आएको छ हेर त, समथिङ 961.11 भनेर आएको रहेछ। त्यो भनेको मतलब भी जिरो कति आएको छ? 961.11। यो भनेको 1000भन्दा कम भ्यालु आइरहेको छ। जति बेला सी कम हुन्छ केडी भन्दा, त्यति बेला भी जिरो पनि के हुन्छ त? 1000भन्दा त्यसको ओरिजिनल भ्यालुभन्दा कम हुन्छ भनेर लेख्ने हो। अनि in case C is equal to 8 percentage थियो र केडी is equal to चाहिँ 7 पर्सेन्टेज भइदिएको भए यसको भ्यालु, सी बढी छ नि त है, सी बढी हुने बित्तिकै भी जिरो पनि कति आउँछ? 1000भन्दा बढी आउँछ। यो काम चाहिँ बुझिराख्ने। If C बढी छ भने भी जिरो पनि बढी आउँछ, सी कम छ भने भी जिरो पनि कम आइरहेको हुन्छ। सी केडी भन्दा कम छ कि सी केडी भन्दा बढी छ भनेर हेर्नुपर्छ क्या। सी कम छ, भ्यालु पनि कम आउँछ। सी बढी छ भने भ्यालु पनि 1000भन्दा बढी आउँछ। त्यही कुरा चाहिँ हामीले यहाँ एक्सप्लेन गर्नुपर्छ। यहाँ अहिले सिम्बलमा जे जे कुरा लेखेको हो, त्यही कुरा चाहिँ हामीले यहाँ ल्याङ्ग्वेजमा लेखेर छोड्ने हो। यहाँनिर लेखिराख, when C is or when coupon भनेर लेख्नुपर्छ है तिमीले चाहिँ पुरै। यहाँ लेख तिमीले, when coupon rate is, लेख coupon rate, when coupon rate is greater than, when coupon rate is greater than भनेर लेख, greater than market interest rate भनेर लेख है, greater than market interest rate, market interest rate। जति बेला चाहिँ coupon rate market interest rate भन्दा बढी हुन्छ, that is भनेर लेख, C is greater than KD भयो भने है, market value or value of the bond भनेर लेखिराख। Value of the bond, value of the bond will be, value of the bond will be greater than, will be greater than their par value भनेर लेख, greater than their par value or original value भनेर लेख है, par value or original value भनेर लेख्ने। अनि सिमिलरली अर्को लाइनमा लेख है, सिमिलरली अब ठ्याक्कै यसको अपोजिट हुन्छ भनेर लेख्ने। सिमिलरली अघि माथि जे जे लेखेको छ त्यही लेख्ने क्या। When भनेर लेख, when C is less than, when C is less than, त्यो पुरै लेख है, सी मात्र नलेख्ने, कुपन भनेर पुरै लेख। C is less than market interest rate, त्यो भनेको केडी, केडी भन्दा सी चाहिँ कम छ भने यहाँनिर लेखिरहेको V0, value of the bond is less than, value of the bond is less than their par value भनेर लेख्ने। फेरि यसमा है, दियर पार भ्यालु भनेर लेख। ल, यो पनि भयो। यो भनेको चाहिँ के हो त? That is भनेर लेख, that is when C is less than KD, C is less than KD भयो भने V0 is also less than 1000 हुन्छ भनेको हो क्या, अरू केही पनि छैन। र त्यस्तै गरेर है, एट लास्ट अर एडिसनल्ली भनेर लेख्न सक्छौ यहाँनिर। यहाँनिर लेख एडिसनल्ली, एडिसनल्ली भनेर लेख, when C र केडी बराबर भयो भने, when coupon rate is equals to लेख, कुपन रेट इक्वल्स भनेर लेख, coupon rate equals market interest rate, है, मार्केट इन्ट्रेस्ट रेटसँग बराबर भयो भने मार्केट इन्ट्रेस्ट रेट भनेर लेख। मार्केट इन्ट्रेस्ट रेट यति बेला चाहिँ के हुन्छ? V zero equals or value of the bond equals भनेर लेख, त्यहाँ इज नलेख है। V zero equals or value of the bond equals their par value भनेर लेखिराख अर ओरिजिनल भ्यालु भनेर लेखिराख। ल, यति काम चाहिँ लेखिदिनु पर्यो। त्यो माथिको सिम्बल सम्झिने, ल्याङ्ग्वेज आफैले बनाउने है, ल्याङ्ग्वेज आफैले भन्छ माथिको पार्ट बुझेको हो भने। यति काम चाहिँ लेखेर आउनुपर्छ। यो एन्सर कम्प्लिट भयो है। ल, यो क्वेसनमा केही पनि थिएन, जस्ट ओन्ली हामीलाई भी जिरो दिएको थिएन, त्यही भी जिरो चाहिँ आफैले क्यालकुलेट गर्नुपर्ने थियो, त्यति मात्रै हो है। अब चाहिँ म सिधै 8.17 नम्बरको क्वेसनमा गएँ। हेर ल, क्वेसनले के भन्दैछ हेर त, पढौँ क्वेसन। 25 year zero coupon bond भनेको छ। क्वेसनले क्लियरली त्यहाँनिर पहिल्यै सुरु जिरो कुपन बोन्ड भनेर भनिदिइसकेको छ। मलाई जुन जुन इन्फर्मेसन चाहिन्छ भन्ने लाग्छ, त्यो इन्फर्मेसन चाहिँ नोट डाउन गरिहाल्ने हो। यहाँनिर जिरो कुपन बोन्ड भनेको छ, नोट डाउन गर जिरो कुपन बोन्ड भनेर है। अब जिरो कुपन बोन्ड भन्ने बित्तिकै तिमीले बुझ्नुपर्छ त्यहाँ सीको भ्यालु नै छैन, C is equal to zero हो भनेर बुझिदिनुपर्छ, कुपन रेट छैन भनेर बुझ्ने हो क्या। अब 25 इयर भनेको छ, त्यो 25 इयर कहीँ कतै लाइफ आउने बित्तिकै अरू पिरियड आउने बित्तिकै त्यो जहिले पनि मेच्युरिटी हो है। Maturity N is equal to 25 years भनेर क्वेसनले दिएको छ, नोट डाउन गर N is equal to 25 years। अनि हेर त, zero coupon bond was recently being quoted at 11.625% of par। Quoted भनेको सेलिङ प्राइस भनेको हो क्या, अरू करेन्ट प्राइस भनेको हो क्या। आज मार्केटमा जिरो कुपन बोन्ड सेल गर्दाखेरि अर प्राइस फिक्स गर्दाखेरि चाहिँ 11.625 percentage of par value हो है भनेर फिक्स गरेको छ भनेको, कोटेड भनेको त्यसको प्राइस यति रुपिज फिक्स गरेको छ भनेको है। त्यो प्राइसलाई हामी सेलिङ प्राइस, करेन्ट प्राइस भनेर भन्छौँ। त्यो तिम्रो मर्जी के लेख्छौ, करेन्ट प्राइस लेखे पनि लेख, सेलिङ प्राइस लेखे पनि लेख। मैले यहाँ करेन्ट प्राइस भनेर लेखिदिएँ। अनि यसलाई डिनोट गर्दाखेरि भी जिरो लेख। V zero is equal to कति भन्दैछ? 11.625 percentage of par भनेर क्वेसनले क्लियरली भनेको छ। ल, यति 11.625 percentage of par भनेर लेख। 11.625 percentage भनेको 0.11625 हुन्छ। अनि अफ भनेको मल्टिप्लाई, अनि पार भ्यालु भनेको 1000 भनेर लेखिदियो। यो गर्दाखेरि यहाँबाट रुपिजमा चेन्ज हुन्छ। यो गर्दाखेरि रुपिज 116.25 भनेर आउँछ। It is your V zero है। V zero is equal to rupees 116.25 भनेर रहेछ। अनि फेरि अर्कोमा हेर त, find the current yield and the promised yield भन्दैछ। करेन्ट यिल्ड भनेको त सिवाई क्यालकुलेट गर भनेको हो, अनि प्रमिस्ड यिल्ड भनेको चाहिँ केडी क्यालकुलेट गर भनेको है। त्यसमा नझुकिने, प्रमिस्ड यिल्ड भनेको मतलब केडी क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको। कतिचोटि मात्र भनिसकेँ, क्वेसनमा कुपन रेट भनेको छ भने त्यो सी हो, अरू जेसुकै वर्ड युज गरोस् न त्यो सबै केडी हुन्छ। त्यसो भए यहाँ प्रमिस्ड यिल्ड क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भन्नुको मतलब हामीलाई केडी क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। त्यसो भए क्यालकुलेसन सुरु गरौँ। सबैभन्दा पहिला त यहाँनिर तिमीलाई करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। लेख न, करेन्ट यिल्ड भनेर लेख है, करेन्ट यिल्ड भनेर लेख। अनि current yield CY is equal to formula थाहा छ हामीलाई, CY is equal to I divided by V zero भनेर हुन्छ। त्यसो भए यसमा कुपन नै हुँदैन क्या है। कुपन नै हुँदैन भने आई कति हुन्छ? जिरो हुन्छ। इन्ट्रेस्ट नै हुँदैन भने हो नि त। इन्ट्रेस्ट नै हुँदैन भने यो कति हुन्छ? आईको ठाउँमा जिरो। कहीँ कतै सीको भ्यालु दिएको छ र त्यहाँनिर हेर न, हामीले यो I calculate गर्दाखेरि सी पर्सेन्टेज अफ पार भनेर क्यालकुलेट गरेको होइन, C percentage of par value गरेर क्यालकुलेट गर्थ्यो। कहीँ कतै सी पर्सेन्टेज भनेर दिएको छ? नो। क्वेसनले एडिसनल्ली अझ तिमीलाई क्लियर गरिदिनको लागि इन्फर्मेसन दिएको छ कि जिरो कुपन बोन्ड हो है भनेर। त्यसो भए जिरो कुपन बोन्डमा सी पर्सेन्टेज भनेको जिरो पर्सेन्टेज अनि मल्टिप्लाई पार भ्यालु भनेको 1000। त्यसो भए I is equal to त जिरो आउँछ है। अनि zero divided by V zero भनेको 116.25 भनेर छ। यो गर्दाखेरि करेन्ट यिल्ड कति आउने रहेछ? जिरो पर्सेन्टेज भनेर आउँछ। ल, करेन्ट यिल्डको काम सकिहाल्यो, के गाह्रो होइन है। अब यस्तै गरेर फेरि यही क्वेसनमा प्रमिस्ड यिल्ड क्यालकुलेट गर भनेको छ। मैले त्यही प्रमिस्ड यिल्डै भनेर लेखाइदिएँ है। प्रमिस्ड यिल्ड क्यालकुलेट गर भनेर सोधिरहेको छ। अनि प्रमिस्ड यिल्ड क्यालकुलेट गर्ने भनेको, केडी क्यालकुलेट गर्ने भनेको केडी is equal to, हेर त, जिरो कुपन बोन्डमा केडी क्यालकुलेट गर्दाखेरि कुन फर्मुला युज गर्थ्यौ? M divided by V0 भनेर गरेको थियो। अनि यसको whole power one divided by N अनि माइनस वान गरेर क्यालकुलेट गर्ने हो। ल गर, यसमा लगेर भ्यालु सब्सटिट्युट गरिदियो। एम भनेको 1000 अनि डिभाइडेड बाई भी जिरो भनेको अघि भर्खरै क्यालकुलेट गरेको छ, 116.25 भनेर क्यालकुलेट गरेको हो। अनि यसको whole power one divided by N, N भनेको 25 वर्ष भनेर क्वेसनले दिएको छ। अनि माइनस वानको माइनस वान भनेर गरिदियौ। ल गर त, यो गर्दाखेरि यहाँबाट तिम्रो केडी क्यालकुलेट भइहाल्छ। गर, कति आउँछ? 1000 divided by 116.25 गर, अनि to the power one divided by 25 भनेर गर्ने, अनि माइनस वान गरिदियो। यो गर्दाखेरि 8.99% भनेर आउँछ। राउन्ड अफ गर्दाखेरि है, 8.99% भनेर आयो। यति गर्ने, योबाट प्रमिस्ड यिल्ड पनि क्यालकुलेट भइहाल्छ। केही पनि गाह्रो होइन। यो जिरो कुपन बोन्डको सोधिरहेको भएर मैले गराइदिएँ है। ल, अब फेरि त्यस्तै गरेर अर्कोमा जाउँ है। त्यहाँ तलको लाइनमा हेर त के भन्छ। Given that the bond has a par value of rupees 1000। यो पार भ्यालु क्वेसनले दिएको रहेछ, हामीले गरिसक्यौँ है। अनि युजिङ, अब फेरि अर्को लाइनमा हेर है, using semi annual compounding, determine how much an investor would have to pay for this the bond if it were price to yield 12%। ल हेर, इफ यो जिरो कुपन बोन्डमा प्राइस टु यिल्ड केडी चाहिँ 12% हुन्थ्यो भने इन्भेस्टरले यो बोन्ड पर्चेस गर्नको लागि कति पैसा पेमेन्ट गर्नु पर्थ्यो भनेर सोधिरहेछ क्या। त्यो भनेको प्राइस अफ the bond कति हो त क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब price of the bond calculate गर्नको लागि फेरि त्यही भी जिरो क्यालकुलेट गर भनेर भनेको है। क्वेसन फेरि बुझ्ने है। If KD is equal to 12% हुन्छ भने यो जिरो कुपन बोन्ड पर्चेस गर्नको लागि, किन्नको लागि इन्भेस्टरले कति पैसा तिर्नुपर्छ, कति पैसा पे गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए हामीलाई price of the bond calculate गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख, नाउ भनेर लेख है। अनि if price to yield or if KD भनेर लेख है। इफ, मैले यहाँ क्वेसन पुरै लेखेँ, प्राइस टु यिल्ड भनेर लेख। प्राइस टु यिल्ड क्वेसनले यही भनेको छ। प्राइस टु यिल्ड भनेको केडी हो। KD is equal to 8% हुन्छ भने भनेको छ है। त्यहाँनिर कन्फर्म गर त, 8% हो कि होइन। 12% दिएको रहेछ। ल, price to yield KD is equal to 12% हुन्छ भने चाहिँ है, अब इन्भेस्टरले कति पैसा तिर्नुपर्छ त यो बोन्ड पर्चेस गर्नको लागि भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए यहाँनिर लेख प्राइस अफ the bond है, price of the zero coupon bond पनि लेख न है। Price of the zero coupon bond भनेर लेख। ल, price of the zero coupon bond, त्यो भनेको V0 is equal to what भनेर सोध्दैछ। अब भी जिरो क्यालकुलेट गर्नको लागि फर्मुला थाहा छ, M divided by one plus KD भनेर गर्नु पर्यो है। केडी अनि टु the power an भनेर गर्थ्यौ, टु the power an लेखिराख। बट क्वेसनले त्यहाँनिर के भनेको छ? युज सेमी एनुअल कम्पाउन्डिङ भनेको छ। सेमी एनुअल कम्पाउन्डिङ भन्यो भने जहाँ जहाँ केडी आउँछ त्यो केडीलाई डिभाइडेड बाई टू गर्नुपर्छ, अनि जहाँ जहाँ यान आउँछ त्यो यानलाई चाहिँ मल्टिप्लाई बाई टू गर्नुपर्छ भनेको थिएँ। उतै गरेको हेर त, केडी डिभाइडेड बाई टू गरिदिइसकेँ, यान मल्टिप्लाई बाई टू भनेर गरिदिइसकेँ। अब V0 is equal to M भनेको 1000 अनि डिभाइडेड बाई वान प्लस केडी भनेको छ। अनि वान प्लस केडी भनेको क्वेसनले दिएको 0.12 अनि डिभाइडेड बाई टू भनेर गर। अनि यसको पावर यान भनेको 25 अनि मल्टिप्लाई टू भनेर लेखिदियौ। ल, यति गरिसकेपछि यहाँबाट भी जिरो क्यालकुलेट हुन्छ अर इन्भेस्टरले चाहिँ कति पैसा तिर्नुपर्छ त त्यो बोन्ड पर्चेस गर्नको लागि भनेर क्यालकुलेट हुन्छ। गर, 1000 divided by 1.06 गर है। 0.12 divided by two गर्दा त 0.06 आयो नि त। अनि त्यसलाई वानसँग जोड्ने, 1.06 आउँछ है। अनि to the power 25 multiply two गर्दाखेरि योबाट 50 आउँछ। ल, यो गर्दा 1000 divided by 1.06 to the power 50 गर, that is rupees 54 point something आउँछ। लेख, 54.29 भनेर आउने रहेछ, लेख्थ्यौ। यही हो भनेको investor should pay rupees 54.29 To purchase the zero coupon bond भनेर लेख्ने। ल, त्यो जिरो कुपन बोन्ड पर्चेस गर्नको लागि इन्भेस्टरले 54.29 rupees चाहिँ पेमेन्ट गरेको हुनुपर्छ भनेर एक लाइन लेख्ने हो है त। यति गरिसकेपछि यो क्वेसन पनि सल्भ भयो। यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ। अब म अर्को क्वेसनमा जान्छु है। यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट पनि है, केही वर्ष अगाडि सोधिसकेको क्वेसन हो यो 15 मार्क्समा, त्यही भएर अलिकति ध्यान दिने, अलिकति धेरै बुझ्नुपर्ने पनि छ, अलिकति ध्यान दिनु है। 8.18 नम्बरको क्वेसन हो। I think यो 2081मा अरू 82मा सोधिसकेको क्वेसन हो, एकचोटि ध्यान दिउँ। हेर क्वेसनले के भन्दैछ, assume that an investor pays ₹800 for a long term bond भनेको इन्भेस्टरले आज कुनै कम्पनीको बोन्ड पर्चेस गर्नको लागि 800 रुपिज पेमेन्ट गर्नको लागि रेडी छ भनेको है, 800 रुपिज पेमेन्ट गर्छ भनेको। Assume that an investor pays ₹800 for a long term bond that carries an 8% coupon भनेर भन्दैछ। त्यसमा इन्भेस्टरले आज यो बोन्ड पर्चेस गर्नको लागि 800 रुपिज पेमेन्ट गर्छ भनेर दिइरहेको छ। आज यति रुपिज पेमेन्ट गर्छ, आज यति रुपिजमा किन्छ भनिरहेको छ भने त्यो selling price, current price, market price भनेर दिइरहेको। त्यसो भए यहाँनिर लेखिरहेको करेन्ट प्राइस भनेर है, करेन्ट प्राइस भनेर लेख। करेन्ट प्राइस यसलाई डिनोट गर्दाखेरि भी जिरो भनेर डिनोट गर्ने। V0 is equal to rupees कति प्रोभाइड गर्यो, 800 भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गरिराख। आज पर्चेस गर्न जाँदाखेरि 800 रुपिसमा पर्चेस गर्छ। अनि that carries an 8% coupon, अब यो त लेखिन्छ है। Coupon rate is equal to कति दिएको छ त्यहाँनिर, 8% भनेर दिएको छ। नोट डाउन गरिराख, coupon rate C is equal to 8%। यहाँसम्म केही पनि प्रब्लम छैन। अनि इन 3 इयर्स, अबको 3 वर्षमा he hopes to sell the issue for ₹950। ल हेर, अबको 3 वर्षमा उसले त्यो बोन्डलाई कति रुपिजमा सेल गर्ने प्लान गरिरहेको छ अरू कति रुपिजमा सेल गर्छ, 950 रुपिजमा सेल गर्छ भनेर दिइरहेको छ। यहाँनिर लेख सेलिङ प्राइस भनेर है, सेलिङ प्राइस भनेर लेख। अनि selling price after 3 years पनि लेखिदिएँ अझ क्लियर गर्नको लागि। आफ्टर 3 इयर्स, अबको 3 वर्षपछि भनेको छ नि त, त्यही भएर यहाँनिर अबको 3 वर्षपछि सेल गर्छ भनेको छ भने त्यो भी थ्री प्रोभाइड गरिरहेको हो। V3 is equal to ₹950 भनेर प्रोभाइड गरियो। कुरा बुझ्ने है, तिमीलाई भी जिरो दिएको छ 800 रुपिस, अनि त्यस्तै गरेर कुपन प्रोभाइड गरियो 8% र आज जुन बोन्ड 800 रुपिसमा पर्चेस गरिरहेको छ त्यो बोन्ड इन्भेस्टरले 3 वर्षपछि गएर मार्केटमा बेच्न खोज्दाखेरि उसले कति रुपिसमा बेच्छ, 950 रुपिसमा बेच्छ, 950 रुपिसमा बेच्ने प्लान गरिरहेको छ भनेर भन्यो। अब if his expectations come true भनेको मतलब आज 800मा किनेर उसले 950मा बेच्छु भन्ने प्लान गरिरहेको थियो, त्यो एक्सपेक्टेसन ठ्याक्कै मिल्यो भने what realized yield will this investor earn भनेर भन्दैछ। अनि युज एनुअल कम्पाउन्डिङ, यो चाहिँ सजिलो बनाइदिएको, एनुअल कम्पाउन्डिङ युज गर भनेर। त्यसो भए रियलाइज्ड यिल्ड कति हुन्छ त 3 वर्षको क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। रियलाइज्ड यिल्ड क्यालकुलेट गर्ने भनेको केडी अर वाइटिएम कति हो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख रियलाइज्ड यिल्ड भनेर है, realized yield is equal to or KD is equal to what भनेर सोधिरहेको छ है। अर मार्केट इन्ट्रेस्ट रेट कति हो त क्यालकुलेट गर भनेर सोधेको। यहाँनिर सानो पार्ट चाहिँ तिमीले बुझिदिनुपर्छ। मैले राइट ह्यान्ड साइडमा स्क्रोल गरेँ है, पहिला यहाँ केही पार्ट बुझौँ अनि त्यस पछाडि मात्र सोल्युसन गर्नतिर लागौँला। तिमीले आजसम्म क्यालकुलेट गरिरहेको भनेको वाइटिएम क्यालकुलेट गरिरहेको हो, अर हामीले त्यसलाई केडी भनेर भन्थ्यौँ अर मार्केट इन्ट्रेस्ट रेट भनेर भन्थ्यौँ। अब यो वाइटिएम भन्नुको मतलब के हो त भन्दाखेरि कुनै इन्भेस्टरले आज कुनै कम्पनीको बोन्ड पर्चेस गरियो है, आज कुनै कम्पनीको बोन्ड पर्चेस गरेर त्यसलाई होल मेच्युरिटीसम्म होल्ड गरिरहेको छ भने let's say यसको maturity N is equal to 20 years छ। अब त्यसो भए आज पर्चेस गर्छ, let's say आज 800 रुपिसमा पर्चेस गर्छ अनि 3 वर्षमा गएर बेच्छ भनेको छ क्या। यो क्वेसनमा चाहिँ 950मा गएर 950मा 3 वर्षमा बेच्छ भनेर भनेको छ। बट हामीले जति पनि वाइटिएम क्यालकुलेट गरिरहेको हुन्छौँ त्यो वाइटिएम भन्नुको मतलब चाहिँ आज पर्चेस गरिसकेपछि यो 800 रुपिसमा आज पर्चेस गरिसकेपछि उसले बिचमा कहिले पनि बेच्दैन, सिधै मेच्युरिटीसम्मै त्यो कम्पनीको बोन्ड होल्ड गरेर बस्यो भने उसले वर्षै पछि कति पर्सेन्टेज रिटर्न कमाइरहेको हुन्छ त्यसलाई चाहिँ हामी वाइटिएम भनेर भन्छौँ। यिल्ड टु मेच्युरिटी नामबाट पनि अलिकति थाहा भयो होला नि। यिल्ड टु मेच्युरिटी भन्नुको मतलब के हो त, मेच्युरिटीसम्मै होल्ड गरेर बस्यो भने चाहिँ, आज जो जो इन्भेस्टरले कुनै कम्पनीको बोन्ड पर्चेस गरेर बसेको छ, उनीहरूले त्यो बोन्डलाई पुरै मेच्युरिटीसम्मै होल्ड गरेर बस्यो, बिचमा कुनै पनि पिरियडमा बेचेन क्या, त्यसलाई मेच्युरिटीसम्म फुल पिरियड होल्ड गरेर बस्यो भने चाहिँ उनीहरूको रिटर्न वर्षै पछि कति पर्सेन्टेज हुन्छ, त्यसलाई चाहिँ, त्यो रिटर्नलाई चाहिँ हामी यिल्ड टु मेच्युरिटी भनेर भन्छौँ। यति कुरा बुझिराख्ने। यिल्ड टु मेच्युरिटी भनेको कुनै इन्भेस्टरले आज बोन्ड पर्चेस गरेर त्यो बोन्डलाई होल मेच्युरिटीसम्म होल्ड गर्यो भने उसले वर्षै पछि रिटर्न कति कमाइरहेको हुन्छ। मैले त्यहाँ वर्षै पछि भनिरहेको छु है। वर्षै पछि कति पर्सेन्टेज रिटर्न कमाइरहेको हुन्छ, that is known as yield to maturity. But हामीलाई क्वेसनले दिएको अनुसार यो क्वेसनमा हेर त के भनेको छ, आज पर्चेस गर्छ अनि आजको 3 वर्षमा गएर उसले सेल गर्छ भनेको छ क्या है। उसले फुल मेच्युरिटी पिरियडसम्म होल्ड नै गर्दैन। त्यसो भए फुल मेच्युरिटी पिरियडसम्म होल्ड गर्दैन भने उसको वर्षै पछिको रिटर्न चाहिँ कति पर्सेन्टेज हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको हो। यहाँसम्म बुझिरहेको छ भन्ने लाग्यो। अब तिमीले एक दुईवटा कुरा चाहिँ हिजो पढेको, अस्ति पढेको, त्योभन्दा अगाडि दिन पढेको पार्टको कन्सेप्चुअल पार्टहरू चाहिँ अलिकति क्लियर हुनुपर्छ क्या। त्यही भएर कन्सेप्ट बुझ्नुपर्छ भनेको, नोट राम्रोसँग प्रिपेयर गर्दै गर भनेको। यहाँनिर इफ तिमीले 800 रुपिसमा आज पर्चेस गर्यो, यो 800 रुपिस भनेको डेफिनेटली भी जिरो हो। अनि तिमीले यो पुरै मेच्युरिटीसम्म राखेको भए, मेच्युरिटी फेरि कहाँबाट 20 वर्ष भयो सर भन्ला, क्वेसनमा दिएको होइन है, म आफैले सपोज गरिदिएको थियो है। तिमीले आज भी जिरो 800 रुपिसमा पर्चेस गर्यो र त्यो बोन्डलाई यो 20 वर्षसम्मै होल्ड गर्यो भने 20 वर्षको अन्तिममा तिम्रो हातमा आउने बेलामा कुन भ्यालु आउँछ? जहिले पनि पार भ्यालु आउँछ भनेको थिएँ। यो काम बुझिराख्ने। यो मेच्युरिटीसम्म कसैले बोन्ड होल्ड गरेर बसिरहेको छ भने मेच्युरिटीको इन्डमा इन्भेस्टरलाई कम्पनीले पैसा फिर्ता गर्दाखेरि पार भ्यालु फिर्ता गरिरहेको हुन्छ। यो एउटा कुरा बुझिराख्ने। यो कुरा मैले लास्ट क्लासमा पनि बुझाएको, फर्स्ट डेको क्लासमा पनि बुझाएको थिएँ। आज जतिसुकै पैसा इन्भेस्टमेन्ट गर तिमीले, 1200 इन्भेस्टमेन्ट गर, 700 इन्भेस्टमेन्ट गर, 100 रुपियाँ इन्भेस्टमेन्ट गर, तिमीले मेच्युरिटीसम्मै अरू पुरै लाइफभरि नै तिमीले बोन्ड होल्ड गरेर बसिरहेको छौ भने मेच्युरिटीको इन्डमा तिमीलाई कम्पनीले पैसा फिर्ता गर्दाखेरि जहिले पनि पार भ्यालु फिर्ता गरिरहेको हुन्छ, जुन पार भ्यालुलाई हामीले डिनोट गर्दाखेरि एमले डिनोट गर्छौँ। यति काम बुझ्ने। अब त्यसो भए तिमीले मेच्युरिटीसम्म होल्ड गरेको भए एम भन्ने भ्यालु तिम्रो हातमा आउँथ्यो, बट तिमीले 3 वर्षमै गएर बेचिरहेको छौ भने तिम्रो हातमा एम भन्ने भ्यालु आउँदैन। तिम्रो हातमा त कुन पैसा आइरहेको हुन्छ? यो 950 रुपिज चाहिँ तिम्रो हातमा आइरहेको हुन्छ। तिमीले 3 वर्षमै गएर बेचेको हो नि त। 3 वर्षमा गएर बेच्दाखेरि 950 रुपिसमा बेचेको हो भने कहाँबाट 1000 रुपियाँ आउँछ त? 1000 रुपियाँ आउने होइन है। तिम्रो हातमा कति चाहिँ आउँछ? 950 रुपिस चाहिँ आउँछ। यहाँबाट तिमीले के बुझ्नुपर्छ त भन्दाखेरि अब हाम्रो केसमा एमको ठाउँमा चाहिँ के हुन्छ त? यो भी थ्री हुन्छ भनेर बुझ्नुपर्छ। मैले 1000 रुपियाँ कमाउने होइन, मैले 3 वर्षसम्म मात्र होल्ड गरेको हो भने एमको ठाउँमा भी थ्री चाहिँ हुन्छ भनेर बुझ्ने। अनि त्यस्तै गरेर अर्को भनेको तिमीले आज किनेको बोन्डलाई 3 वर्षमा गएर बेचिदियो भने त है, तिम्रो र कम्पनी बिचको रिलेसन कति वर्ष मात्र हुन्छ? 3 वर्ष मात्र हुन्छ, 20 वर्षसम्म हुँदैन। त्यसभए यान भनेर चाहिँ कति लेख्नुपर्छ? 3 इयर्स लेखेको हुनुपर्छ। तिमीले अब त्यहाँ क्वेसनले कहीँ कतै मेच्युरिटी दिएको छ भने पनि त्यो मेच्युरिटीलाई चाहिँ लेख्न पाइँदैन भनेको यहाँ कुरा बुझ्नुपर्छ है। मैले के भने, इफ तिमीले मेच्युरिटीसम्मै होल्ड गरेको भए चाहिँ maturity value or 1000 rupees तिमीले कमाउँथ्यौ। अहिले त 3 वर्षमै गएर बेचेको हो नि त। 3 वर्षमै गएर बेचेको हो भने तिम्रो हातमा 3 वर्षपछि बेच्दाखेरि कति रुपिसमा बेचेको हो त्यो भ्यालु चाहिँ आउँछ भनेको क्या। That is 950 rupees चाहिँ तिम्रो हातमा आउँछ, 1000 रुपिस आउँदैन। 1000 रुपिस कमाउनको लागि तिमीले मेच्युरिटीसम्मै त्यो कम्पनीको बोन्ड होल्ड गरेर बसेको हुनुपर्छ। अनि यानको ठाउँमा त डेफिनेटली तिमीले 3 वर्षमा गएर बेचिदिएको हो भने सक्यो रिलेसन 3 वर्षमै है, यानको ठाउँमा 3 वर्ष लेखेको हुनुपर्छ। त्यति बुझियो भने अब यहाँबाट केडी क्यालकुलेट गर्न सकिन्छ अर रियलाइज्ड यिल्ड भनेर क्यालकुलेट गर्न सकिन्छ। त्यही स्टेप 1, स्टेप 2 र स्टेप 3 फलो गर्ने अनि क्यालकुलेट गर्ने है। पहिला सुरु यहाँनिर लेखिराख स्टेप 1। स्टेप 1मा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गर्ने हो। लेख एप्रोक्सिमेट वाइटिएम भनेर गर। अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्दाखेरि यहाँ फर्मुलामा थोरै पार्ट चेन्ज गर्नु पर्यो है। Approximate YTM is equal to I Plus M minus V zero भनेर हुन्थ्यो। अब एम माइनस भी जिरो लेख्न पाइँदैन के यसमा है। किन पाइँदैन? तिमीले मेच्युरिटीसम्म होल्ड गरेको होइन। मेच्युरिटीसम्म होल्ड गरेको भए एम आउँथ्यो तिम्रो हातमा, पार भ्यालु आउँथ्यो, त्यही भएर एम लेख्थ्यौँ हामीले। बट यो केसमा त तिमीले 3 वर्षमा बेचेको हो भने 3 वर्षको भ्यालु चाहिँ लेख्ने, भी थ्री माइनस भी जिरोको V zero, M minus V zero हुन्थ्यो नि त, हो त्यही कुरा लेखेको। अनि डिभाइडेड बाई यानको डिभाइडेड बाई यान गर, अनि त्यसको whole divided by M plus two multiply V zero हुन्थ्यो। याम लेख्न पाइँदैन क्या। यामको ठाउँमा चाहिँ तिमीले कति लेख्नुपर्छ? भी थ्री लेखेको हुनुपर्छ। अनि V three plus two multiply V zero भनेर गर, अनि यसको होल डिभाइडेड बाई थ्री भनेर गर्ने। किन त्यहाँ भी थ्री लेखिरहेको बुझ्ने है। यामको ठाउँमा किन भी थ्री आयो, कहाँबाट आयो भनेर अघि भर्खर मैले बुझाइसकेँ। तिमीले मेच्युरिटीसम्म होल्डै गरेको होइन। यो कम्पनीको बोन्डलाई 3 वर्षसम्म होल्ड गरेको हो भने 3 वर्षपछि जहाँ गएर बेच्दाखेरि कति रुपिसमा बेचेको छौ, त्यही पैसा मात्र फिर्ता आउने हो क्या। त्यही भएर तिमीले 950मा बेचिरहेको 950 चाहिँ तिम्रो हातमा आउँछ भनेको है। यो कुरा बुझ्ने। ल, अब त्यसो भए क्यालकुलेसन सुरु गर्न सकिन्छ। यहाँबाट आईको ठाउँमा कति लगेर पोस्ट गर्ने, तिमीलाई कुपन कति दिएको छ त्यसको बेसिसमा क्यालकुलेट गर अनि लगेर पोस्ट गर है। त्यसो भए मैले यहाँ राइट ह्यान्ड साइडमा लेखिदिएँ, I is equal to C भनेको 8 पर्सेन्टेज दिएको छ, 8 percentage of par value। अब यो फेरि I calculate गर्दा चाहिँ जहिले पनि पार भ्यालुको बेसिसमा क्यालकुलेट गर्ने हो। त्यो बिचको स्टेपहरू तिमीले फुलफिल गर। यो रुपिज 80 भनेर क्यालकुलेट हुन्छ, मैले सिधै लेखिदिएँ 80 भनेर। अनि यामको ठाउँमा भी थ्री हो है, कतिचोटि भनिसकेँ, किन भी थ्री भएको पनि भनिसकेँ है। त्यसो भए यहाँनिर 950 लेख, माइनस भी जिरो भनेको 800 रुपिज, अनि फेरि डिभाइडेड बाई भनेर गर, यान भनेको 3 वर्षमै रिलेसन सकिन्छ, अनि डिभाइडेड बाई फेरि यहाँनिर भी थ्री गर, भी थ्री भनेको 950 भनेर छ है, अनि plus two multiply V zero, M plus two multiply V zero हुन्थ्यो नि त। यसमा अब V three plus two multiply V zero गर्ने हो, त्यो भनेको टू अनि मल्टिप्लाई भी जिरो भनेको 800 भनेर क्वेसनले दिएको छ, अनि डिभाइडेड बाई थ्री भनेर लेख्ने। ल, अब गर न है, माथिको पार्ट पहिला सुरु सक, न्युमेरेटरको गर, डिनोमिनेटरको सक, त्योबाट कति आउँछ हेर, अनि ट्रायल एन्ड इरर गर्दै जाने फेरि। ल गर, एट पहिला सुरु 950 minus 800 गर है, अनि डिभाइडेड बाई थ्री गर, 50 आउने रहेछ, अनि प्लस 80 गर, यो गर्दाखेरि 130 भनेर आयो है। लेख 130, न्युमेरेटरको पार्ट सक्दाखेरि यहाँनिर 130 लेखिराख्ने, अनि डिभाइडेड बाई डिनोमिनेटरको पार्ट गर, टू मल्टिप्लाई 800 अनि प्लस 950 गर, डिभाइडेड बाई थ्री गरिदेऊ। यो गर्दाखेरि 850 भनेर आउने रहेछ है। तलको पार्ट चाहिँ 850 आयो, लेखिदिइराख 850। डिभाइड गर त 130 अनि डिभाइडेड बाई 850 गर, यो गर्दाखेरि 15.29% भनेर आउँछ। ल, अब 15.29% आयो भने योबाट तिमीले एकचोटि योभन्दा बढी रेट हेर्ने, 15.29%भन्दा बढी रेट एउटा 16% हुन्छ, अर्को 15.29%भन्दा कम रेट हेर्नुपर्छ, त्यो भनेको 15% हुन्छ। एकचोटि 15% केडी राखेर अर्कोचोटि 16% केडी राखेर फेरि भी जिरो चाहिँ क्यालकुलेट गरिदिनुपर्छ। फेरि अब चाहिँ त्यही स्टेप हो क्या, ट्रायल एन्ड इरर गर्ने, इन्टरपोलेसन गर्ने काम चाहिँ गर्दै जाने र कहाँनिर चेन्ज गर्नुपर्छ त्यो चाहिँ मैले भनिसकेँ है। स्टेप टूमा यहाँनिर लेख ट्रायल एन्ड इरर भनेर लेख है, ट्रायल एन्ड इरर भनेर लेखिराख्ने। ल गर ट्रायल एन्ड इरर। अब ट्रायल एन्ड इरर गर्नको लागि V zero is equal to or पहिला सुरु लेख न है एक line, try at lower rate भनेर लेख। हामीले एभ्री क्वेसनमा यसरी नै गइरहेको छौँ, स्किप नगरौँ है। ट्राई एट लोवर रेट भनेर लेख, अनि केडी भनेर गर, that is KD is equal to lower rate भनेको 15% हो। 15%मा भी जिरो क्यालकुलेट गरौँ, V zero is equal to I गर्नुपर्छ, आई लेखिराख, मल्टिप्लाई पिभिआइएफए भनेर गर, पिभिआइएफए गर, अनि केडी पर्सेन्टेजको केडी पर्सेन्टेज, यानको ठाउँमा 3 वर्षसम्म रिलेसन चलेको हामी त्यहाँ अहिले लगेर 3 वर्ष लेख्छौँ। अनि प्लस अब यहाँ चाहिँ याम थ्री लेख्न पाइ, याम लेख्न पाइँदैन क्या, भी थ्री लेख्नुपर्छ। पार भ्यालु जहाँ छ, याम जहाँ छ त्यहाँ चाहिँ भी थ्री लेख्नुपर्छ, because तिमीले मेच्युरिटीसम्म होल्डै गरेको छैन। मेच्युरिटीसम्म होल्ड गरेको छैन भने तिमीले याम कमाउँदैनौ, एमलाई लगेर पोस्ट गर्न पाउँदैनौ, भी थ्री लगेर लेख्नुपर्छ। यहीँ हो चेन्ज गर्ने। अनि पिभिआइएफको फेरि पिभिआइएफ, अनि केडीको ठाउँमा केडी पर्सेन्टेज, एनको ठाउँमा फेरि एनलाई लगेर पोस्ट गर। ल, V0 is equal to I भनेको 80 मल्टिप्लाई पिभिआइएफएको पिभिआइएफए गर, अनि केडी पर्सेन्टेज भनेको 15 पर्सेन्टेजमा गर्न लाग्यो हो नि त ट्राई, 15 पर्सेन्टेज गर, एनको ठाउँमा थ्री, अनि प्लस भी थ्री भनेको 950 रुपिज भनेर छ, मल्टिप्लाई फेरि यहाँनिर गर त पिभिआइएफको पिभिआइएफ भनेर लेखिराख, अनि त्यहाँ केडी पर्सेन्टेज भनेर छ, हेर त, केडी पर्सेन्टेज भनेको त्यही 15 पर्सेन्टेज एन्ड एनको ठाउँमा चाहिँ 3 इयर्स भनेर गरिदिने। ल, अब 15 पर्सेन्टेज 3 इयर्सको भ्यालु हेर त कति छ। 15 पर्सेन्टेज 3 इयर्समा मैले चाहिँ यहाँ बुकमा हेर्न सुरु गरेँ है। 15 पर्सेन्टेज 3 इयर्सको भ्यालु छ 2.2832 भनेर रहेछ है। 2.28 समथिङ छ। ल लेख, 2.2832 समथिङ छ है। 2.2832 छ भन्ने लाग्यो। ल, 2.2832 रहेछ, यसलाई पोस्ट गर। अनि अर्कोमा प्लस 950को 950 लेख, अनि पिभिआइएफ, पिभिआइएफमा कति छ हेर त, 15 पर्सेन्टेज अनि 3 इयर्सको भ्यालु हेर्ने के पिभिआइएफमा है। त्यो गर्दाखेरि 0.6575 भनेर रहेछ, लेख 0.6575 भनेर लेख्ने। ल, योबाट भी जिरो आउँछ, कति आउने रहेछ हेर त। पहिला सुरु पछाडिको पार्ट गरिदिएँ ल मैले। 0.6575 multiply 950 गर, क्यालकुलेटर थिच्ने सँगसँगै, अनि 80 मल्टिप्लाई 2.2832 गर। यो गर्दाखेरि यहाँबाट 807.29 भनेर आयो। ल लेख, 807.29 भनेर भी जिरो आयो 15 पर्सेन्टेजमा। अब फेरि 16 पर्सेन्टेजमा पनि गर्ने है। ट्राई एट हायर रेट भनेर लेखिराख, ट्राई एट हायर रेट। अब हायर रेट भनेको चाहिँ that is 16 percentage भन्न खोजेको, KD is equal to 16 percentage लेखेर क्यालकुलेट गर्ने है। ल गर त, V zero is equal to, यहाँ मैले अब सिधै भ्यालु सब्सटिट्युट गरिदिएँ ल, 80 अनि मल्टिप्लाई पिभिआइएफएको ठाउँमा पिभिआइएफए लेख, अनि केडीको ठाउँमा अब 16 पर्सेन्टेज, एनको ठाउँमा 3 इयर्स प्लस एम गर्न पाइँदैन है, यो भी थ्री लेख्नुपर्छ यहाँनिर, कतिचोटि भनिसकेँ। 950 मल्टिप्लाई अनि फेरि यसमा पिभिआइएफ अनि केडीको ठाउँमा 16 पर्सेन्टेज अनि फेरि यसमा थ्रीको थ्री भनेर गर्ने। ल, 16 पर्सेन्टेज 3 इयर्समा भ्यालु हेर न कति छ है। 16 पर्सेन्टेज 3 इयर्सको भ्यालु लेख अनि त्यसपछि मल्टिप्लाई गर। त्यो गर्दाखेरि 2.2459 भनेर रहेछ है। 2.2459 अनि मल्टिप्लाई 80 गरेर कति आउँछ, अनि फेरि त्यसमा 950 अनि मल्टिप्लाई फेरि यो पिभिआइएफ 16को हेर न कति छ है। 16 पर्सेन्टेज 3 इयर्सको भ्यालु कति छ, त्यसलाई लगेर फेरि एड गरिदेऊ। त्यो गर्दाखेरि 788.29 भनेर आयो। ल लेख, 788.29 भनेर आउने रहेछ। यहाँसम्म I think भयो। अब यति भइसकेपछि फाइनल्ली हामी इन्टरपोलेसन गर्छौँ र इन्टरपोलेसन गरिसकेपछि त्योबाट जुन रेट आउँछ त्यसलाई नै हामी realized return or realized rate of return भनेर भन्ने हो। ल गर, स्टेप थ्रीमा इन्टरपोलेसन भनेर लेख, स्टेप थ्री इन्टरपोलेसन है। स्टेप थ्रीमा इन्टरपोलेसन भनेर लेखिराख। अब इन्टरपोलेसन गर्दाखेरि वाइटिएम, केडी रियलाइज रिटर्न भनेर लेखे पनि हुन्छ। क्वेसनले हामीलाई त्यही सोधेको थियो, रियलाइज्ड रिटर्न भनेर लेख। सकेसम्म वाइटिएम चाहिँ नलेख्नु है। Realize return is equal to lower rate plus, अब फेरि भी जिरो एट लोवर रेटको यहाँ V zero at lower rate minus क्वेसनले दिएको भी जिरो अनि फेरि divided by V zero at lower rate भनेर गर है। V zero at lower rate minus V zero at HR, अनि पछाडि गएर फेरि मल्टिप्लाईमा एचआर माइनस एलआर भनेर गरिदिने है त। एचआर अनि माइनस एलआर। ल, अब भ्यालु लगेर पोस्ट गर है। लोवर रेट भनेको 15 पर्सेन्टेज, यो थाहा छ। अनि V zero at lower rate भनेको हेर त, 15 पर्सेन्टेजमा हामीले कति क्यालकुलेट गरेको छ, 807.29 भनेर क्यालकुलेट गरेको छ नि। हो, त्यसलाई लगेर पोस्ट गर्ने हो। यहाँ लगेर पोस्ट गर 807.29 अनि माइनस भी जिरो भनेको क्वेसनले दिएको भी जिरो that is 800 भनेर दिएको छ, हेर न। अनि V zero at lower rate भनेको फेरि 807.29 भनेर लेखिहाल्छौ, minus V zero at higher rate, higher rate भनेको 16 पर्सेन्टेजको भी जिरो हो, त्यो भनेको 788.29 भनेर छ, अनि मल्टिप्लाई एचआर भनेको 16 माइनस एलआर भनेको 15% छ। ल, अब यसलाई क्यालकुलेट गर है। पहिला न्युमेरेटरको पार्ट गर त, कति आउँछ? 807.29 minus 800 भनेर गर। त्यो गर्दाखेरि 7.29 भनेर आयो। अनि डिभाइडेड बाई 800, 7.29 minus 788.29 भनेर गरिदेऊ। यो गर्दाखेरि यहाँबाट 38 आयो। अनि अगाडिको 15लाई एड गरिदेऊ। त्यो गर्दाखेरि 15.38% भनेर आउँछ। यो नै तिम्रो लागि रियलाइज रेट अफ रिटर्न भनेर भयो। ल, यति गर्नुपर्ने थियो। यसमा किन चेन्ज भयो, कसरी चेन्ज भयो, चेन्ज गर्दाखेरि कहाँ कहाँ चेन्ज गरेको, यो सबै पार्ट मैले बुझाएँ। यो काम चाहिँ बुझ्ने है। यो क्वेसन एकचोटि सोधिसकेको छ 15 मार्क्समा, रिसेन्टली सोधेको हो है। एकचोटि क्वेसन ब्याङ्क पल्टाएर हेर्नु है त। यो क्वेसन भयो भन्ने लाग्छ। अब फेरि यही क्वेसनमा अर्को सोधेको छ, हेर त, what would the holding period return be? अब चाहिँ होल्डिङ पिरियड रिटर्न सोधेको है, रियलाइज रिटर्न सोधेको होइन। होल्डिङ पिरियड रिटर्न भन्नु, रियलाइज रेट अफ रिटर्न भन्नु छुट्टा छुट्टै कुरा हो। अब त्यसो भए तिमीले होल्डिङ पिरियड रिटर्न चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अनि if he were able to sell the bond at rupees 950 after only 9 month, 9 महिनापछि तिमीले त्यो बोन्डलाई 950मा सेल गर्न सक्यौ भने चाहिँ तिम्रो होल्डिङ पिरियड रिटर्न कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। Rate of return, holding period return calculate गर्नको लागि सोध्यो भने त्यही हो, ending value minus the beginning value। अब इन्ट्रेस्ट कमाइरहेको छ भने प्लस इन्ट्रेस्ट गर्ने अनि डिभाइडेड बाई बिगिनिङ भ्यालु। यो त सजिलो छ है। नाउ भनेर लेख, त्यही क्वेसनको अर्को पार्ट हो नि त, त्यही भएर नाउ भनेर लेख। अब एचपिआर क्यालकुलेट गर्नको लागि सोधिरहेछ। Holding period return is equal to यहाँनिर लेख इन्डिङ भ्यालु भनेर है, इन्डिङ भ्यालु भनेर लेख अनि माइनस बिगिनिङ भ्यालु भनेर गर्नु पर्यो। बिगिनिङ भ्यालुलाई माइनस गरिदिने हो। अनि इन्ट्रेस्ट कमाइरहेको छ भने इन्ट्रेस्ट प्लस इन्ट्रेस्ट भनेर लेख है। मैले त्यहाँ आईलाई मात्र लेखेँ, I1 I2 भनेर केही पनि लेखाएको छैन, अहिले त्यहाँ बुझाउनु पर्छ है। अनि डिभाइडेड बाई यहाँनिर बिगिनिङ भ्यालु भनेर लेख, डिभाइडेड बाई बिगिनिङ भ्यालु, त्यो बिगिनिङ हो है। ल, यहाँसम्म त भयो। अब इन्डिङ भ्यालुमा क्वेसनले तिमीलाई क्लियरली भनेको छ 950मा बेच्छ भनेर। इन्डिङ भ्यालु भनेको 950 हो, बिगिनिङ भ्यालु भनेको आजको भ्यालु, त्यो भनेको 800 रुपिसमा किन्छ। यहाँसम्म त केही पनि प्रब्लम छैन। अब यो इन्ट्रेस्टमा चाहिँ कति लेख्ने त है? 9 महिनापछि बेच्छ भनेको छ क्या। 9 महिनापछि बेच्छ भने तिमीले 9 महिनाको इन्ट्रेस्टलाई चाहिँ लगेर लेख्नुपर्छ। अनि हामीले त्यहाँनिर एनुअल इन्ट्रेस्ट भनेर कति क्यालकुलेट गरेको छ हेर त, अर एनुअल कुपन भनेर कति क्यालकुलेट गरेको छ, केही स्टेप तल लेखिदिएँ है मैले। एनुअल कुपन भनेर लेखिराख, annual coupon is equal to rupees 80 भनेर क्यालकुलेट गरेको थियो क्या। यो भनेको एक वर्षको हो अर 12 महिनाको कुपन क्यालकुलेट गरेको हो। बट तिमीले 12 वर्षसम्म, 12 महिनासम्म त होल्डै गरेको छैन, एक वर्षसम्म त होल्डै गरेको छैन, 9 महिनामा गएर बेच्यो भनिरहेको छ। त्यसो भए तिमीले कुपन क्यालकुलेट गर्दाखेरि 9 महिनाको कुपन क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेखिराख coupon amount or interest amount भनेर लेखिराख, coupon amount for 9 months भनेर लेख है, coupon amount for 9 months भनेर लेख, is equal to 80 भनेको 12 महिनाको डिभाइडेड बाई 12 गर त, यो एक महिनामा चेन्ज भयो, अनि मल्टिप्लाई 9 भनेर गरिदेऊ न। यति गर्यो भने तिम्रो 9 महिनाको इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। बुझ्ने है, 80 रुपिस भनेको तिमीले माथि कहीँ कतै क्यालकुलेट गरिसकेको छ हेर न, एक वर्षको कुपन 80 रुपियाँ हो, अनि त्यसलाई एक महिनाको बनाएको डिभाइडेड बाई 12 गरेर, अनि हामीलाई चाहिने त 9 महिनाको हो नि त, त्यसो भए मल्टिप्लाई बाई 9 गर्ने, योबाट कति आउँछ त्यो नै तिम्रो लागि 9 महिनाको कुपन हुन्छ। गर 80 अनि डिभाइडेड बाई 12 गर अनि मल्टिप्लाई 9 भनेर गरिदेऊ, यो गर्दाखेरि 60 रुपिज भनेर क्यालकुलेट हुन्छ। हो, त्यो आईको ठाउँमा लगेर यो 60 रुपिजलाई चाहिँ पोस्ट गर्ने हो। तिमीले पुरै 80 रुपिजलाई लगेर पोस्ट गर्न पाउँदैनौ है। आईको ठाउँमा 60 अनि डिभाइडेड बाई यहाँनिर 800को ठाउँमा 800 भनेर लेख्ने। बिगिनिङ अमाउन्ट भनेको त 800 हो नि त है। ल गर, अब योबाट कति आउँछ, 950 माइनस 800 गर, 150 आयो, प्लस 60 गर, 210 आयो, अनि डिभाइडेड बाई 800 भनेर गरिदियो। यो गर्दाखेरि 26.25% भनेर आउने रहेछ। यो नै तिम्रो लागि होल्डिङ पिरियड रिटर्न भनेर हुन्छ। ल, यति क्वेसन चाहिँ बुझिदिनु पर्यो है। यहाँसम्म भयो भन्ने लाग्छ। यहाँसम्म केही छ भने कसैले आवाज दिन सक्छौ है। यहाँसम्म केही छैन भने चाहिँ आजलाई यति गर्छौँ। अझै केही क्वेसनहरू बाँकी नै छ, केही क्वेसनहरू चाहिँ फेरि अर्को क्लासमा आएर अनि बल्ल डिस्कस गरौँला है त।